भारतीय प्रधानमन्त्री तेस्रो कार्यकालका लागि शपथ गर्ने समारोहमा गएर आइसकेपछि उहाँले राष्ट्रिय सरकारको कुरा गर्न थाल्नुभयो। हामी सत्ताका साझेदार थियौँ। त्यसपछि प्रचण्डको बदलिएको बोली सुनिसकेपछि हामीमा संशय पैदा भयो, किनकि हामीले 79को निर्वाचन पछाडि पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो, 1.5 महिनामा उनी पुरानै गठबन्धनमा फर्किएका थिए। कतै फेरि प्रचण्ड त्यही बाटोमा हिँड्न खोज्या त होइन भन्ने प्रकारको आशंकासहित हामीले सोध खबर लिने प्रयत्न गर्यौँ र नेपाली कङ्ग्रेससँग संवाद गर्ने क्रममा के थाहा लाग्यो त भन्दाखेरि माओवादीले नेपाली कङ्ग्रेससँग प्रस्ताव राखिसकेका रहेछ र कङ्ग्रेसको दृष्टिकोण के हो भन्ने बुझ्ने प्रयत्न गर्दाखेरि कङ्ग्रेसको दृष्टिकोण के रह्यो त भन्दाखेरि माओवादीसँग फेरि सहकार्य गर्नुभन्दा त बरु दुईवटा पार्टी मिलेर जानु उचित हुन्छ भन्ने खालको उनीहरूको बुझाइ रहेछ। त्यसपछि हामी प्रचण्डबाट धोका हुन सक्ने सम्भावनालाई समेत ध्यानमा राखेर कङ्ग्रेससँगको सहकार्यलाई अगाडि बढाउनु पर्दछ भन्ने निष्कर्षमा पुग्यौँ। कङ्ग्रेससँग हामीले 7 बुँदे सहमति गऱ्यौँ र सहयात्रा आरम्भ गऱ्यौँ। त्यसपछि मुलुकमा तपाईँ हामी सबैलाई थाहा छ, हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला हुने गर्दछ र कमरेडहरूले प्राय भेट हुँदा सोध्ने गर्नुहुन्छ, क्या हो सरकारको भविष्य के हो, जोखिममा त छैन भनेर सोध्ने गर्नुहुन्छ। त्यो प्रकारको वातावरण मुलुकभित्र चाहिँ निरन्तर जारी छ। कहिले पनि दुईवटा प्रमुख पार्टी मिलेपछि अब सरकारले स्थायित्व प्राप्त गर्यो भन्ने कुराको सन्देश सोसियल मिडियामा प्राप्त छैन। छ। नेपालका प्रमुख दुई पार्टी जोसँग चाहिँ यति बलियो आधार छ सत्ता सञ्चालनको, दुईवटा पार्टी मिल्दाखेरि पनि हाम्रो समाजमा लगातार यो सरकार जान्छ भन्ने खालको एउटा विश्वस्त हुने वातावरण हामीले सोसियल मिडियाका माध्यमबाट समाजमा सम्प्रेषण भएको देख्दैनौँ। हरेक 2 महिनामा प्रमुख पार्टीका सभापति र अध्यक्षहरूले भन्नुपर्दछ यो सरकार निरन्तर जारी रहन्छ। यस्तो किन हुने गर्दछ? किन हुने गर्दछ भनेर भन्दाखेरि यो समीकरण मन नपराउनेहरू यो समीकरणका विरुद्ध चाहिँ भ्रम सिर्जना गर्ने खेतीपाती गरिरहेकै छन्। यो चिजलाई हामीले बुझ्नुपर्दछ। हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला चलाइन्छ, तर सरकार निरन्तर जारी छ। एक वर्ष हामीले गुजारिसक्यौँ र फेरि म के ठान्दिनँ भने एक वर्ष गुजारेपछि अब सरकार चल्छ भनेर चाहिँ ढुक्क हुने वातावरण सोसियल मिडियामा प्रकट हुनेवाला छ त छैन। कुनै एउटा घटनामा चाहिँ प्रमुख दलहरूका बिचमा छलफल चल्न थाल्यो भने यो सरकार त अब ढल्यो ढल्यो आइहाल्छ। किनकि यो मुलुकमा स्थायित्वबाट चाहिँ आफ्नो भविष्य असुरक्षित हुने जमात छ र उनीहरू निरन्तर रूपमा अस्थिरताका लागि सोसियल मिडियाको दुरुपयोग गरिरहेका छन् भन्ने कुरोलाई त बुझ्नु पर्यो नि।